Hi everyone, welcome back to my channel. In today's video, I'm gonna be watching a नयाँ song, Nepali song. It is called झिमझिमाउने आँखा. It is by Ekdev Limbu. र यसको अलिकति क्लिप चाहिँ एकदमै टिकटकमा भाइरल भइसकेको छ। यो 2 डेज एगो रिलिज भएको छ र यसमा चाहिँ कास्ट हुनुहुन्छ the singer himself अनि दिकिला शेर्पा। She is one of the contestants from Splitsvilla. मैले चाहिँ यो सो हेरेको छैन, but I know her, किनभने मैले उहाँको चाहिँ इन्टरभ्यूहरू हेरेको छु र अल्सो लाइक क्लिपहरू हुन्छ नि त, सो क्लिपहरू यताउता हेरेर चाहिँ मैले चिना हो। अनि उपासना सिंह ठकुरी, she is an actress. यो गाना चाहिँ 2 दिन अगाडि रिलिज भएको हो। लाइक I mention before, मैले चाहिँ हेरेको छैन, so I'm gonna be watching it with you guys today. All right, अब चाहिँ हामी गाना हेर्नतिर लाग्दैछौँ। Let's watch.
झिमझिमाउने आँखा गाउँदैछु म भाका, सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ न। झिमझिमाउने आँखा गाउँदैछु म भाका, सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ न।
यो क्लिप चाहिँ एकदम भाइरल भएको थियो।
मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी, उत्तिकै भए म। झिमझिमाउने आँखा रे मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी, उत्तिकै भए म। मृगनयनीले मनमा मोहनी लायो। रातको निदरी दिनमा होसै उडायो। परेलीमा लुकाएर राखिदेऊला, सपनीमा आई तिमी साथ दिनु। जुन तारा तिम्रो लागि सजाइदेऊला, जुनी किरी बनी तिमी नाचिदिनु। झिमझिमाउने आँखा रे मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी, उत्तिकै भए म। झिमझिमाउने आँखा रे मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी, उत्तिकै भए म। भमरा झैँ म भुनभुनाउँछु, तिमी फुल बनी रमाउनु, तिम्रै वरिपरि म सधैँ डुलिरहन पाऊँ। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। झिमझिमाउने आँखा रे मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी, उत्तिकै भए म। झिमझिमाउने आँखा रे मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी, उत्तिकै भए म।
All right, the song is done and एकदम राम्रो बनाएर रहेछ गाना चाहिँ। अब भिडियो पनि कस्तो राम्रो छ, सङको लिरिक्स पनि रियली रियली ब्युटिफुल, कास्टहरू पनि they did a wonderful job, of course. त्यो टिकटकमा भाइरल भएको वाला क्लिप चाहिँ अलिकति, क्लिप एज इन लाइक त्यो सङ चाहिँ लाइन अलिकति चाहिँ क्याची रहेछ रेस्ट अफ the गाना भन्दा चाहिँ। तर पनि एकदम राम्रो लाग्यो मलाई त। मैले देखाएको थिएँ कि लाइक मान्छेहरूले चाहिँ जस्ट त्यो मात्रै राम्रो छ, रेस्ट अफ the गाना चाहिँ खासै राम्रो छैन भने चाहिँ मैले देखाएको थिएँ टिकटकमा। तर मलाई चाहिँ एकदम राम्रो लाग्यो। कस्तो भोइस पनि अब obviously he has a wonderful voice र कास्टहरूले पनि कस्तो राम्रो काम गर्नुभएको छ। सो मिलियन भ्युज पनि क्रस भइसकेछ। गुड लक, अझै 5, 6, 10 million views आओस्। Anyway, thank you so much for watching and I'll see you guys next time. Bye.